आज प्रदेश लाेकसेवा आयोग बागमती प्रदेश हेटाैडाले प्रदेश र स्थानीय तहका विभिन्न सेवा समूह अप्राविधिक प्राविधिक तर्फका पाँचौं तहका पदहरूको खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन गरेको छ। कर्मचारी समायोजन ऐन 2075 को दफा 12 को व्यवस्था भए बमोजिम प्रदेश र सरकार र स्थानीय तहमा रिक्त रहेको पदहरूको खुला र समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकाले देहाय बमोजिम योग्यता पुगेका उम्मेद्वारहरूबाट दरखास्त आह्वान गरिन्छ भनिएको छ। तोकिएको न्यूनतम शैक्षिक योग्यता पुगेका उम्मेद्वारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली PPSCPPSC online.bagmati.gov.np मार्फत आवेदन दिनुपर्ने उल्लेख छ। प्रतियोगितात्मक परीक्षाबाट छनौट भएका उम्मेद्वारहरूको रोजाइ प्राथमिकता क्रम अनुसार प्रदेश र स्थानीय तहको तह तोकी सिफारिस गरिनेछ भनिएको छ। यसरी सिफारिस भएका उम्मेद्वारहरूलाई सम्बन्धित प्रदेश र स्थानीय तहले नै स्थायी नियुक्ति दिनेछन्। सेवा शर्त, तलब तथा अन्य सुविधा सम्बन्धित प्रदेश सरकार र स्थानीय तहको कानुन बमोजिम हुनेछ भनिएको छ। र अब अप्राविधिकतर्फ चाहिँ कुन कुन पदहरू छ र कुन सबै पाँचौं तहको सबै पाँचौं तह हुन् र कुन कुन समूहमा कति कति जना माग गरिएको छ तपाईहरुलाई म देखाउन र भन्न गइरहेको छु। सर्वप्रथम अप्राविधिकतर्फ क्रम सङ्ख्या 1 मा छ, विज्ञापन नम्बर 228 2077-78 छ। किसिम भनेको खुल्ला, खुल्लाबाट पद भनेको यसको हेर्नु होला तपाईहरुले। किसिम भनेको खुल्ला छ। सहायक पाँचौं तहको प्रशासन छ, सामान्य प्रशासन 58 जना माग गरिएको छ। त्यसैगरी लेखापाल प्रशासन पाँचौं तहकै हो, सेवा भनेको प्रशासन समूह लेखा र 15 जना छ यो माग गरिएको। आन्तरिक लेखा परीक्षक आलिप भनेको 12 जना माग गरिएको छ। त्यसैगरी क्रम सङ्ख्या 2 मा विज्ञापन नम्बर 229 मा चाहिँ सहायक पाँचौं महिलामा चाहिँ किसिम भनेको महिलाबाट चाहिँ जम्मा सामान्य प्रशासनमा 18 जना र लेखामा चाहिँ 1 जना माग गरिएको छ। त्यसैगरी आदिवासी जनजातिमा पाँचौं तहको सहायक पाँचौं पद लेखापाल क्रमशः प्रशासन सेवामा सामान्य प्रशासन 12 जना माग गरेको छ, लेखामा 1 जना माग गरिएको छ। मधेसीमा 7 जना माग गरेको छ प्रशासनमा मात्रै। दलितमा सामान्य प्रशासनमा 3 जना र लेखामा 1 जना माग गरिएको छ। प्राविधिकतर्फ तथ्याङ्कमा आयो आ.यो तथा तथ्याङ्कमा चाहिँ 2 जना माग गरेको छ खुलामा। अब त्यसै गरी खुलातर्फ सब इन्जिनियर वरिष्ठ खापासटे सब इन्जिनियरहरू तह पाँचौं नै हो। सिभिल, जनरल, स्यानिटरी सबै समूह सिभिल अन्तर्गत 40 जना माग गरिएको छ, 40 जना माग गरिएको छ। त्यसै गरी महिला अन्तर्गत सब इन्जिनियर 9 जना माग गरिएको छ, सबै समूह सिभिल हुनुपर्नेछ। आदिवासी जनजातिमा 9 जना माग गरिएको छ, मधेसीमा 4 जना माग गरिएको छ, दलितमा 1 जना माग गरिएको छ, खुलामा ल्याब टेक्निसियनमा 2 जना माग गरिएको छ जनरलमा, महिलामा 1 जना माग गरिएको छ, खुलातर्फ सब इन्जिनियर 2 जना माग गरिएको छ, महिलामा 1 जना माग गरिएको छ। त्यसरी आदिवासी जनजातिमा पनि 1 जना माग गरिएको छ। त्यसै गरी ल्याब टेक्निसियन 2 जना माग गरिएको छ खुलामा र महिलामा 1 जना माग गरिएको छ।
खुलातर्फ सब इन्जिनियर सिभिल B&A 2 जना माग गरिएको छ। त्यसै गरी सबभन्दा धेरैमा आएको भनेको प्रास छ होइन, कृषि अन्तर्गतका एग्री एको एन्ड मार्केटिङ भन्ने 53 जना माग गरिएको छ। त्यसै गरी महिलातर्फ 4 जना माग गरिएको छ। आदिवासी जनजाति अन्तर्गत बागवानीमा 1 जना माग गरिएको छ। पशु स्वास्थ्य प्राविधिक खुलातर्फ 38 जना भेटनरी र आपोडिडीमा 36 जना र भेटनरीमा 1 जना माग गरिएको छ महिलातर्फ। म खुलातर्फ प्रासमा 4 जना माग गरिएको छ मत्स्य पालन अन्तर्गत र खुलातर्फ कम्प्युटर अपरेटर 12 जना माग गरिएको छ। महिला विकास निरीक्षकमा 4 जना माग गरिएको छ। खुलातर्फ प्रासमा शिक्षा प्रशासनमा 19 जना माग गरिएको छ। महिलामा प्रासमा शिक्षामा 1 जना माग गरिएको छ। आदिवासी जनजाति 1 जना माग गरिएको छ प्रासमा। त्यसै गरी स्वास्थ्य सेवाको आप्र अन्तर्गत 1 जना माग गरेको छ फार्मेसी सहायक। स्वास्थ्य सेवाको खुला तथा समावेशीतर्फ स्टाफ नर्स खुलामा 9 जना माग गरेको छ। महिलामा स्टाफ नर्स 2 जना माग गरिएको छ र खुलामा स्टाफ नर्स जनरल नर्सिङ अन्तर्गत 8 जना माग गरिएको छ। त्यसै गरी महिलामा स्टाफ नर्स जनरल नर्सिङ अन्तर्गत 3 जना माग गरिएको छ, 3 जना माग गरिएको छ। मधेसीमा स्टाफ नर्स 1 जना माग गरिएको छ। म तपाईहरुलाई सबैभन्दा धेरै खुलेको विज्ञापनको बारेमा जानकारी दिन्छु। खुलातर्फ अहेब हेल्थ असिस्टेन्स 5 जनामा पाँचौं तहका चाहिँ 65 जना माग गरिएको छ हेर्नुहोस्। र महिला अन्तर्गत 24 जना माग गरेको छ हेल्थ एचए नै। त्यसै गरी मधेसी अन्तर्गत 8 जना माग गरिएको छ। आदिवासी जनजाति अन्तर्गत 15 जना माग गरेको छ। दलित चाहिँ 1 जना माग गरिएको छ। हेल्थ असिस्टेन्ट सबै एचए, यति धेरै विज्ञापन छ। अब परीक्षाको किसिम भनेको लिखित, कम्प्युटर, सिप परीक्षण, प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता हुनेछ। परीक्षाको केन्द्र हेटांैडा नै हुनेछ। दरखास्त दस्तुर प्रत्येक विज्ञापनका लागि 700 रुपियाँ बुझाउनु पर्नेछ भने समावेशी समूह तर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेद्वारहरूको हकमा प्रति समूहको लागि रु 300 हुनेछ, थप्नुपर्नेछ। र ब्याङ्क नेपाल ब्याङ्क लिमिटेडमा खाता नम्बर यहाँ उल्लेख गरिएको छ र कोड नम्बर, कार्यालयको कोड नम्बर, प्रदेश लाेकसेवा कार्यालयको कोड नम्बर हो यो। यसमा यो पनि तपाईहरुले लेख्नुपर्ने हुन्छ। राजस्व शीर्षक नम्बर पनि तपाईहरुले लेख्नु पर्ने हुन्छ। यो जम्मा हुने ठाउँ हो 14224। तपाईहरुले यहाँ यो कुरा चाहिँ जान्नुपर्ने हुन्छ। दरखास्त बुझाएको ब्याङ्कमा मास्टर आइडी लेखी तपाईहरुले मास्टर आइडी लेखी स्क्यान गरी अनलाइन एप्लिकेसन भर्दा तोकिएको स्थानमा अपलोड गर्नुपर्ने भन्ने हुन्छ। र दरखास्त बुझाउने अवधि, दरखास्त दिने अन्तिम मिति 2077 10 महिना 4 गतेसम्म अनलाइनका माध्यमबाट पेश गरी तोकिए उम्मेदवारले मिति 2077 10 महिना 5 गते भित्र चाहिँ तपाईहरुले दोब्बर दस्तुरको लागि चाहिँ 10 महिना 5 गतेदेखि 10 महिना 11 गते एक हप्ताको मिति राखेको हुन्छ। दोब्बर दस्तुरको लागि 11 गतेसम्म तपाईहरुले डबल दस्तुर तिरी दरखास्त पेश गर्न सक्नुहुनेछ। दरखास्तको माध्यम भनेको विज्ञापन सबै पदहरू अनलाइन प्रणाली मार्फत दरखास्त बुझाउनु पर्ने हुन्छ। दरखास्तको माध्यममा चाहिँ तपाईहरुले वेबसाइट ppsc.bagmati.gov.np बाट तपाईहरुले यति यो टाइप गरिसकेपछि त्यहाँ बागमती प्रदेश लाेकसेवा आयोगको वेबसाइट खुल्छ। अपलोड गर्ने कागजातहरू तपाईहरुले शैक्षिक योग्यता, तालिम, अनुभव, समावेशी समूह खोल्ने कागजातहरू लगायत विभिन्न यससँग सम्बन्धित कागजातहरू अपलोड गर्नुपर्ने हुन्छ। PDF format, size भनेको 500 KB राखेर चाहिँ तपाईँहरूले साइज मिलाउनु पर्ने हुन्छ। त्योभन्दा बढीको अपलोड र कमको पनि हुँदैन र स्क्यान गर्दाखेरि चाहिँ प्रष्टसँगले तपाईँहरूको प्रष्ट देखिनु पर्यो। दरखास्त दिने अन्तिम मिति 2077 10 महिना 4 गते र डबल दस 11 गतेसम्म, 10 महिना 11 गतेसम्म रहेको छ। उम्मेदवारको हद भनेको निजामती सेवातर्फका पदहरूको हकमा 2077 10 महिना 4 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननाएको र महिला तथा अपाङ्गको हकमा 40 वर्ष नआएको। स्वास्थ्य सेवातर्फका पदहरूको हकमा भनेको 10 महिना 4 गतेसम्म 18 महिना पुरा भई 45 वर्ष नआएको। बहालवाला स्थायी कर्मचारी निजामती कर्मचारीको हकमा हद लाग्ने छैन। स्थानीय सरकार सञ्चालन 2074 को दफा 87 अनुसार स्थानीय तहमा 2074 6 महिना 29 भन्दा अघि नियुक्ति भई अविच्छिन्न रूपमा कार्यरत कर्मचारीहरूको हकमा समेत एक पटकका लागि उम्मेद हद लाग्ने छैन भनिएको छ। तर यो व्यवस्था लाेकसेवा आयोगको मिति 2076 साल 2 महिना 15 गते प्रकाशित विज्ञापनमा समावेश भएका स्थानीय तह र पदहरूको हकमा लागू हुने छैन भनिएको छ। कम्प्युटर सिप परीक्षण प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता हुने मिति 2000 मिति र स्थान भनेको लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिने भनिएको छ। पदमा रही काम गर्नुपर्ने भनेको प्रदेश र स्थानीय तहको कानुन बमोजिम हुनेछ। तलब सुविधा भनेको पनि, सेवा सुविधा भनेको पनि प्रदेश र स्थानीय तहको प्रचलित कानुन बमोजिम नै हुन्छ भनिएको छ। लिखित परीक्षाको कार्यक्रमहरू छ। अप्राविधिक तर्फ अन्तर्गत चाहिँ विज्ञापन नम्बर यहाँ दिएको छ। सहायक पाँचौं प्रशासन को लेखापाल प्रशासन आलिपको चाहिँ 2077 साल 11 महिना 8 गते दिनको 1 बजे हुने भनेको छ र द्वितीय र तृतीय चरणको परीक्षा प्रथम चरणको परीक्षाको नतिजा प्रकाशित हुँदा परीक्षा मिति र समय तोकिने उल्लेख गरिएको छ। अब तपाईहरुलाई प्राविधिक तर्फको परीक्षाको मितिहरू कहिले हुन्छ भनेर जानकारी दिन गइरहेको छु। तथ्याङ्क सहायकको प्रत्येक एक एक दिनको फरकमा मात्रै प्राविधिक सहायकको 11 महिना 2 गते, त्यसै गरी सब इन्जिनियरहरूको 11 महिना 3 गते, ल्याब टेक्निसियन सिभिलको जनरलको 11 महिना 4 गते, sub engineering civil building and आर्किटेक्टको 11 महिना 5 गते, मेकानिकल सुपरभाइजर अन्तर्गत 6 गते, भेटनरी पशु स्वास्थ्य पसेप्रा कृषि लगायत यिनीहरूको 10 गते छ, 11 महिना 10 गते, मत्स्यको 11 महिना 9 गते। प्रत्येक सबैको इक्जाम भनेको दिनको 4 बजे राखिएको छ। कम्प्युटर अपरेटरको लागि चाहिँ सब 11 महिना 12 गते, प्रासक शिक्षा प्रशासनको 11 महिना 13 गते 4 बजे राखिएको छ। त्यसै गरी महिला विकासतर्फको चाहिँ 11 महिना 12 गते दिनको 1 बजे राखिएको छ। स्वास्थ्य सेवा खुला तथा समावेशी अन्तर्गत यिनीहरूको 11 महिना 25 देखि 25 गतेसम्म रहेको छ। 17 गतेदेखि 17, 20, 16, 14, 15, 14, 16, 17, 19, 20, 25, 26 यसो गरेर तपाईँहरूले हेर्नु पनि सक्नुहुनेछ। तपाईँहरू आफैले होइन, तपाईँहरूले कुन कुन पद सेवा समूह उपसमूह अन्तर्गत भर्दै हुनुहुन्छ त्यसको तपाईहरुले यो भिडियोलाई रोकेर एकछिन मैले कुनमा भर्दैछु, कुन पदको लागि कुन सेवा समूह उपसमूहमा भर्दैछु, मेरो विज्ञापन नम्बर कति हो, त्यसको चाहिँ परीक्षाको मिति र समय, प्रथम पत्रको कहिले कहिले हुने रहेछ भनेर तपाईहरुले यस हेर्न सक्नुहुनेछ। अब स्वास्थ्य सेवा आप्रतर्फ चाहिँ 11 महिना 4 गते दिनको 4 बजे हुने रहेछ। आवश्यक न्यूनतम शैक्षिक योग्यता आन्तरिक, खुला तथा समावेशी तर्फ पछि मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ स्वास्थ्यतर्फ चाहिँ फार्मेसी विषयमा प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्ने। खुल्लामा चाहिँ सामान्य प्रशासनमा चाहिँ +2 अथवा सोसरा उत्तीर्ण गरेको हुनुपर्ने। लेखामा चाहिँ सामान्य शिक्षा संस्थाबाट व्यवस्थापन वा वाणिज्य शास्त्रबाट प्रवीणता प्रमाणपत्र वा अर्थशास्त्र, गणित वा तथ्याङ्क शास्त्र कुनै एक मूल विषय लिई प्रवीणता प्रमाणपत्र वा सोसरा उत्तीर्ण गरेको हुनुपर्ने भनिएको छ। र आले अन्तर्लेखा परीक्षकमा चाहिँ त्यस्तै गरी माथिको लेखा नै लेखा प्रशासन अन्तर्गत कै मापदण्ड छ। आर्थिक योजना तथा तथ्याङ्क सहायकको चाहिँ तथ्याङ्क शास्त्र र गणित विषयमा कुनै विषय लिई स्नातक वा सोसरा उत्तीर्ण गरेको हुनुपर्ने भनिएको छ। इन्जिनियरिङ सिभिल सेनिटरी खापसेटेको चाहिँ न्यूनतम सिभिल इन्जिनियरिङ विषयमा प्रमाणपत्र सोसरा उत्तीर्ण गरेको हुनुपर्ने भनिएको छ। तपाईहरुले यो भिडियोलाई रोकेर आफैले आफ्नो क्वालिफिकेसनहरू कुनमा भर्दै हुनुहुन्छ त्यो चाहिँ क्वालिफिकेसन हेरेर भर्न सक्नुहुनेछ। विविध कम्प्युटर अपरेटर 6 महिना कम्प्युटर तालिम प्राप्त गरेको हुनुपर्ने, +2 सोसरा उत्तीर्ण गरेको हुनुपर्ने। महिला विकासमा शिक्षण संस्थाबाट +2 वा सोसरा उत्तीर्ण गरेको हुनुपर्ने। स्टाफ नर्सको लागि स्टाफ नर्स वा नर्सिङ विषयमा प्रवीणता प्रमाणपत्र वा सोसरा उत्तीर्ण उपाधि प्राप्त गरेको हुनुपर्ने भनिएको छ। खुला तथा समावेशी को लागि विशेष सूचना भनिएको छ यहाँ। तपाईहरुले सूचना पनि मजासँगले पढ्नु हुन अनुरोध छ। तपाईहरुले यस भिडियोलाई रोकेर पढ्नुहोला। ल।
यदि तपाईहरू पनि कुनै सरकारी सेवा प्रवेश गर्ने सोचमा हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल तपाईहरूका लागि सहयोगी बन्ने हामीले अपेक्षा लिएका छौं। निजामती सेवाको शाखा अधिकृत, नायब सुब्बा वा खरिदार, सुरक्षा निकाय तथा संस्थानहरूको कुनै पनि पदको तयारीका लागि आधारशिला मानिने जीके आईक्यू तयारीका लागि तपाईहरूसँग हातेमालो गर्ने हाम्रो मुख्य उद्देश्य रहेको छ। हाम्रो प्रयाससँगै तपाईहरूको सुझाव, सल्लाह तथा आवश्यक सहयोगको अपेक्षा राखेका छौं। भनिन्छ, पुस्तकालयमा 24 घण्टा बस्दैमा लाेकसेवा पास भइँदैन, बरु दिनमा 10वटा मात्रै भरपर्दो माध्यमबाट निरन्तर जानकारी संकलन गर्दा त्यो निकै प्रभावकारी हुन्छ। यथार्थ तरिका बिना एकहोरो रटेको ज्ञानभन्दा विभिन्न व्यक्तिहरू र माध्यमहरूमा छलफल गर्दा त्यो हाम्रो मानसपटलमा लामो समयसम्म रहन सक्छ।
त्यसैले आउँ तपाई हामी सबै मिली नियमित रूपमा थोरै तर निरन्तर आफूलाई जीके आईक्यूका विषयवस्तुमा अभ्यासरत गराउँदै जाउँ र हरेक दिन गन्तव्यको नजिक हुँदै जाउँ।